संस्था एकचोटि गएपछि फर्किँदैन भनेर म तिमीलाई पढाइदिन्छु। संसारमा राज संस्था नफर्केको कहीँ छैन, नेपालमा पनि फर्किन्छ। बेलायतमा राज संस्था कसरी फर्कियो? ओ अनपढ ओली प्रचण्ड देउबाहरू हो, तिमीलाई मेरो बुवा हजुरबुवाको पुस्ताले पढेन भनेर जहिले पनि ढाँटिरह्यौ। अब तिमी अनपढ पुस्तालाई पढाउने पुस्ता नवयुवराजा धीराज हृदयको आइसकेको छ। नवयुवराजा धीराज हृदयेन्द्र शाहदेव जिन्दाबाद। नवयुवराजा धीराज हृदयेन्द्र वीरेन्द्र शाह जिन्दाबाद। केपी ओली हत्यारा मुर्दाबाद। प्रचण्ड आतंकवादी मुर्दाबाद। नेपाल जननी जिन्दाबाद। ओ अनपढ केपी ओली हो, संसारमा जहाँ पनि राज संस्था फर्किएको छ ती देशहरूमा, बेलायतमा, स्पेनमा, कम्बोडियामा, जहाँ जहाँ तिमी जस्तै तानाशाहहरू आए, हत्याराहरू आए, आतंकवादीहरू आए प्रधानमन्त्री भएर त्यो देशमा राजा फर्किएको छ, यहाँ पनि फर्किन्छ। ओ आतंकवादी ओली, ओ आतंकवादी प्रचण्ड, तिमीहरू राजा दोहोऱ्याएर हुँदैन भनेर भन्दै थियौ, अनपढ हो। तिमीहरू 5 चोटि 7 चोटि प्रधानमन्त्री हुन मिल्ने, राजा 3 चोटि किन नमिल्ने? मिल्ने कि नमिल्ने? मिल्ने कि नमिल्ने? आतंकवादी ओली मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा प्रचण्ड मुर्दाबाद, मातृभूमिका बलात्कारी ओली देउबा प्रचण्ड मुर्दाबाद। तिमीहरूले एमसीसीमा बेचेको स्वाधीनता, तिमीहरूले एमसीसीमा बेचेको देश अब राजा ल्याएर फिर्ता गरिन्छ, फिर्ता। हत्यारा ओली देउबा प्रचण्ड मुर्दाबाद, आतंकवादी ओली देउबा प्रचण्ड मुर्दाबाद, निरङ्कुश ओली देउबा प्रचण्ड मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाल जननी जिन्दाबाद, श्रीपाद महाराजा विराट सरकार हृदयेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद, श्रीपाद नवयुवराजा विराट हृदयेन्द्र शाहदेव जिन्दाबाद, श्रीपाद महाराजा विराट ज्ञानेन्द्र वीर विक्रम शाहदेव जिन्दाबाद। हत्यारा ओली देउबा प्रचण्ड आतंकवादी मुर्दाबाद, आतंकवाद मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। लोकतन्त्र भनेको राजा र जनताको शासन हो। ओ आतंकवादी निरङ्कुशतावादी हो, तिमीहरूले अदालतबाट म स्वयं समेतले हरेक सांसदले 6-6 करोड रुपियाँ जुन लुटेर खाएका थियौ, अदालतले रोकेको थियो, फेरि संसदबाट लुट्न थाल्यौ, त्यो फिर्ता गरिन्छ। नेपाल प्रहरीका साथीहरू, सशस्त्रका साथीहरू, यहाँ बसिरहनु भएको छ प्रहरीका साथीहरू, तपाईहरूलाई राजाको शासन हुन्जेल तपाईहरू कहिल्यै पनि घर बिदा बस्नुहुन्न। तपाईहरूको त्यो हरेक 30 दिनको घर बिदा जुन सञ्चित हुन्थ्यो, त्यो 30 दिनको घर बिदा जोडेर 360 दिन पुगेपछि राजाको पालामा एक्स्ट्रा एक वर्षको तलब दिइन्थ्यो। राजाले दिने गरेको त्यो तलब तिमीले सुरक्षा दिँदै गरेको ओली देउबा प्रचण्डले लुटेर खाए, त्यो प्रहरीहरूलाई हामी फिर्ता दिलाउँछौँ। प्रहरी साथीहरू, तपाईहरू सडकमा आउनुहुन्छ, यो धुलो धुवामा खट्नुहुन्छ, तपाईँको जुत्ता फाट्यो भने पनि यो ओली देउबा प्रचण्डहरूको आतंकवादी सरकारले जम्मा 5 वर्षमा तपाईँलाई एक जोर जुत्ता दिन्छ। हामी राजाले दिने गरेको त्यो अरू घर बिदा सञ्चितको जुन पैसा थियो ओली देउबा प्रचण्डले लुटेर खाए, हामी तपाईँहरूलाई फिर्ता दिलाउँछौँ प्रहरी साथीहरू। त्यसैले तपाईँहरूको भविष्य यो आतंकवादीको शासनमा छैन, राजाको शासनमा छ, त्यो जनताको शासनमा छ। म विनम्रतापूर्वक निवेदन गर्छु, निरङ्कुशता भनेको के हो? ओ अनपढ ओली हो, बुझाइदिन्छु तिमीहरूलाई। निरङ्कुशता भनेको तिमीहरूले नेपाली जनताको स्वाधीनता बेचेर एमसीसीमा नेपालको सरकार नेपालमा छैन लेखिएको छ। एमसीसी कम्प्याक्टको 5A मा Nepal has to submit the detailed project report in consent of government of India. किन भन्यो? नेपालको सरकारको अस्थिति, स्थिति, अस्तित्व इन्डियाको सरकारले छ भनेपछि मात्रै विदेशीहरूले नेपालको सरकारको सहमति छ भनेर बुझ्ने सम्झौतामा तिमीले जुन सही गर्यौ त्यो नेपालको स्वाधीनताको अन्त्य थियो। तिमीले हाम्रो नेपाली चेलीबेटीहरूलाई उनीहरूले बलात्कार गरे पनि मुद्दा नलाग्ने कुरा लेखिएको एमसीसी को 6.8 जुन पास गर्यौ, it deals very clearly that all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the court and the tribunals of Nepalese jurisdiction with special reference to all of the crimes. यो लेखेको के हो अनपढ ओली? के हो अनपढ देउबा र प्रचण्ड? किन सही गर्यौ? उनीहरूले जुनसुकै बेला स्थगित गर्न मिल्ने, हाम्रो कारणले स्थगित भयो भने हामीले ब्याज बुझाउनु पर्ने, यो इनइक्वल फुटिङमा भएको, असमान हैसियतमा भएको सम्झौता पास गर्नु त्यो नेपालको स्वाधीनता बेच्नु थियो। ओली देउबा प्रचण्डहरू तिमीहरूले जुन पास गर्यौ, यो तिमीले बेचेको स्वाधीनता हामी फिर्ता ल्याउनेछौँ। म अर्को एउटा निवेदन गर्न चाहन्छु। हामीलाई अराजक भने साथीहरू धैर्यपूर्वक बस्नुहोला। दुर्गा प्रसाईज्यूहरू जो अहिले भित्र हुनुहुन्छ, हामी तुरुन्तै बाहिर ल्याउँदैछौँ अदालतबाट। तिमीहरू एक सेकेन्ड रहने छैनौ, एक सेकेन्ड रहने छैनौ। तिमीले ओली देउबा प्रचण्डहरूले आफ्ना कार्यकर्ताहरूलाई धुलो पिठो बनाऊ भनेर जुन आदेश दियौ नि, ओ अनपढ ओली देउबा प्रचण्ड हो, के बुझेका थियो एमसीसी? मैले बुझाइदिएँ अदालतलाई, मैले भनिदिएँ अदालतबाट, तिमीहरूले यो बीचमा 10 अर्ब 41 करोड रुपियाँ यो देशको नेताहरूले आफ्नो स्वास्थ्य उपचारमा खर्च गरे, लुटेर हामीले कर तिरेको पैसाबाट त्यो हामी फिर्ता ल्याउनेछौँ। हामी तिमीहरूले अहिलेसम्म राज्य कोषबाट लुटेको जुन रकम छ, त्यो स्रोत नखुलेको सम्पत्ति त्यो फिर्ता ल्याएर कम्तीमा 10 वर्षको बजेट बनाउने पैसा तिमीले लुकाएर राखेका छौ, हामी त्यो फिर्ता ल्याउनेछौँ। म तिमी अनपढहरूलाई बुझाइदिन्छु, दास भनेको के हो। हामीलाई तिमीले भन्दै थियौ, हामीलाई तिमीहरूले भन्दै थियौ दास भनेर। ओ दासका सन्तान विद्या भण्डारी, ओ दास नन्दबहादुर पुन, ओ परलोकतन्त्रवादीका रैतीहरू हो। राजावादीहरू दास होइनन्, दासताबाट मुक्ति चाहन्छन्। राजावादीहरू रैती होइनन्, रैतानबाट मुक्त चाहन्छन्। विद्या भण्डारी एक नम्बरको दास हो, जो राष्ट्रपति भइसकेर पनि दलको दास हुन गइन्। उपराष्ट्रपति पुन उपराष्ट्रपति भइसकेर पनि विदेशीको रैती दलको दास हुन गयो। दासहरू मुर्दाबाद, गणतन्त्र दासहरू मुर्दाबाद, गणतन्त्र निरङ्कुशतावादीहरू मुर्दाबाद।